गर्दैछौँ यहाँ। भान्जाले खाएको हेर न। आम्मा शिवले चाहिँ केराबारी।
लाइसेन्स नखाने हो।
चाहिँ हामी कहाँ छौँ? खोर्सानी। खोर्सानी कुन ठाउँ हो यो पासो? कहाँ हो यो पासो?
त्रिवेणी चोक। त्रिवेणी चोकमा छौँ, खोर्सानीको त्रिवेणी चोकमा छौँ हामी।
यहाँ चाहिँ हामीले आउटरिच गरिसक्यौँ। अब हामी खोर्सानी चोकमा गएर ओपन एयर प्रिचिङ गर्नेछौँ।
यस।
र त्यहाँबाट चाहिँ माथि पासुबाकोमा गएर के गर्नेछौँ? खाना खानेछौँ। त्यस पछाडि फेरि आएर हामी खोर्सानी बजारमा चाहिँ फेरि ओपन एयर प्रिचिङ गर्नेछौँ। ए, केराबारी बजारमा चाहिँ ओपन एयर प्रिचिङ गर्नेछौँ।
केराबारी चोकमा, बजारमा।
यस्तै छ हाम्रो जिन्दगानी। हाम्रो टिमहरू चाहिँ यसरी बसिरहेको छ नि। प्रिपेरेसन हुँदैछ यहाँ हाम्रो आउटरिच सकिवरी, अब खाजासाजा खाइवरी अब हामी जाँदैछौँ। यहाँ चाहिँ गणेश सरले प्रचार गर्दै हुनुहुन्छ। अहिले खोर्सानी चोकमा छौँ। तपाईँहरूले देख्नुहुन्छ, यहाँ चाहिँ क्यारोल हुँदैछ। अब ओपन आउटरिच गर्नेछौँ, त्यस पछाडि हामी केराबारी जानेछौँ। टिमहरू यता प्रिपेयर गर्दै हुनुहुन्छ ओपन आउटरिचको लागि।
हुन्छ, हामी एउटा भजनलाई गाउनेछौँ।
पास्टर सन्तोष यता हुनुहुन्छ। यो चाहिँ खोर्सानी चोक। अहिले केराबारी चोकमा छौँ। क्यारोल स्टार्ट भइसकेको छ। अब एकछिनमा हाम्रो ओपन एयर प्रिचिङ हुन्छ। अहिले चाहिँ हामी ट्र्याक्ट्सहरू बाँड्दैछौँ। टिमहरू यता हुनुहुन्छ, यहाँ रेडी हुँदैछ। जय जयकार गरेर
आऊ हामी मिली प्रचारौँ, बदलिएर उनलाई पछ्याउँ, जय जयकार गरेर। धन्यवाद हाम्रो येशूलाई हृदय खोलेर। ओ, धन्यवाद हाम्रो येशूलाई हृदय खोलेर। ओ, धन्यवाद हाम्रो येशूलाई हृदय खोलेर।
चाहिँ हामी केराबारी बजारमा छौँ। यहाँ चाहिँ हामी आउटरिच गर्दैछौँ। यो हाम्रो केराबारी बजार। मान्छेहरूको भिड छ पुरै। हामी यहाँ आउटरिच गर्दैछौँ, क्रिसमस आउटरिच। केराबारी बजार। एयर प्रिचिङ हुँदैछ। हामी चाहिँ यहाँ ट्र्याक्ट्स बाँड्दै हिँडिरहेको छौँ। केराबारी मेन बजारमा यो चाहिँ हाट बजार लाग्ने ठाउँमा।
दर्शन गर्न नगर बिहालो आकाशमा।
आफ्टर ओपन एयर प्रिचिङ अब हामी चोकमा जानेछौँ। केराबारी बजार हरेक मङ्गलबार हाट लाग्छ यहाँ चाहिँ। यो चाहिँ केराबारी
लाइसेन्स नखाने हो। बाई बाई, निस्क्यो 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 निस्क्यो।
भरेको प्रोग्रामको लागि पास्टर सरबहादुर यता हुनुहुन्छ। भान्जाले दाउरा घुसार्दैछ। यहाँ चाहिँ आलु छ। को यो साथी चाहिँ फेरि कता चिने चिने जस्तो लाग्यो त। लुङ्गा होइन भान्जु? लुङ्गा लुङ्गा देखेँ त। यता पनि हुँदैछ। यो चाहिँ कटिङ प्रोग्राम। यो हो नि त पारा नि, यत्तिको मस्कान भने त के बेन्यामिन र शिव पुरा भिडिरहेछन्। यत्तिको चाहिँ हुनु पऱ्यो क्या। आईलाई यहाँ हाल्नेछौँ है।
हालौँ।
प्याज छुट्याएको छैन रे हौ।
लास्टमा हाल्ने भन्नु।
लास्टमा।
बिनामेन।
होइन होइन, त्यसले नै हो।
ल जान अब।
ऊ झरो, भुइँमा झरो।
ठिक छ ठिक छ, एक चोक्टा झर्दा केही पनि हुँदैन।
यता कलेजो झरो, मिठो मिठो झरो।
के हुँदैन एक दुई चोक्टा झर्दाखेरि। यो चाहिँ के हो? राँगाको मासु। तरकारी रेडी भइसकेको छ। सरले यसरी खाना पास गर्दै हुनुहुन्छ। यहाँ तल चाहिँ धमाधम पुरा खाना पस्किरहनु भएको छ। पास्टर बाबाले सर्भ गर्दै हुनुहुन्छ यहाँ चट्टै। र हाम्रो पास्टरहरू चाहिँ चट्ट बसेर यहाँ खानाको निम्ति रेडी हुँदै हुनुहुन्छ। घराडी सरको गेटअपै खतरा छ नि। आजको सर्भ गर्नुहुनेछ पास्टर सरबहादुर। यो चाहिँ ग्रेटर ग्रेस चर्च केराबारी। यहाँ चाहिँ पुरा सर्भ हुँदैछ। मनोज सरले चाहिँ त्यहाँबाट लिएर माथि पास गर्दै हुनुहुन्छ। क्रिसमस कार्यक्रम पछाडिको खाना हाम्रो टिमहरूले चाहिँ खाँदै हुनुहुन्छ। कस्तो छ पास्टर कमल, ठिक छ?
म जाऊ न, म अनि म फर्म पाउँदिनँ हौ।
विशाल घाँस जम्मै।
यो चाहिँ
पास्टर सरबहादुर आजको हेड कुक। अहिले चाहिँ हामी धरानमा छौँ, सिसिएफ धरानमा। हामी चाहिँ अहिले चिकन रोस्ट गर्दैछौँ। यही हो हाम्रो मिसन हाउस चाहिँ। हामी चाहिँ क्यारोल गर्न जाँदैछौँ कहाँ?
हामी अहिले महादेव चोक जाँदैछौँ, चर्च चोक।
भान्जाले खाएको हेर न। आम्मा, शिवले। बम्मै हालेको।
तिम्रो आउँदैछ।
धरान जिजिएफमा हाम्रो head cook Master Devendra, side cook Madan भान्जो। म्यानेजरले रोस्ट गरेको चिकन यो चाहिँ। अब हामी यो चिकनमा ग्रेभी हालेर चट्ट भरै भान्जोलाई दिनेछौँ। भान्जोले के गर्नेछ थाहा छैन हामीलाई।